ओम शान्ति। आज 2081 माघ 3 गते बिहीबार, तदनुसार 16 जनवरी 2025, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादको चार्ट राख, जति जति यादमा रहने बानी पर्दै जान्छ, जति जति यादमा रहने बानी पर्दै जान्छ, त्यति पाप काटिँदै जान्छ, त्यति पाप काटिँदै जान्छ। कर्मातीत अवस्था समीप आउँदै जान्छ। श्री बाबा भन्नुहुन्छ, यादको चार्ट राख। जति जति हामी बाबालाई याद गर्दै जान्छौँ, आत्माको पाप मैला काटिँदै जान्छ, हामी आत्मा कर्मातीत अवस्थाको नजिक आउँदै जान्छौँ। प्रश्नमा, चार्ट ठिक छ वा छैन? चार्ट ठिक छ वा छैन? यसको कुन चार कुराद्वारा परख गर्न सकिन्छ? बाबा सोध्नुहुन्छ कि बच्चाहरूको यादको चार्ट ठिक छ कि छैन, त्यसलाई कुन चार कुराबाट छुट्याउन सकिन्छ, परख गर्न सकिन्छ? खुसी। उत्तरमा छ व्यक्तित्व, चालचलन, सेवा र खुसी। उसको व्यक्तित्व कस्तो छ, चालचलन कस्तो छ, सेवा कसरी गरिरहेको छ र खुसी छ कि छैन, हैन? यसबाट थाहा लाग्छ बाबुको यादको चार्ट ठिक छ कि छैन। बाप दादाले यी चार कुरालाई हेरेर, बाप दादाले यी चार कुरालाई हेरेर बताउनुहुन्छ कसैको चार्ट ठिक छ वा छैन, कसैको चार्ट ठिक छ वा छैन। जुन बच्चा म्युजियम वा प्रदर्शनीको सेवामा रहन्छन्, जुन बच्चा म्युजियम वा प्रदर्शनीको सेवामा रहन्छन्, जसको चालचलन श्रेष्ठ छ, जसको चालचलन श्रेष्ठ छ, अपार खुसीमा रहन्छन्, अपार खुसीमा रहन्छन्, उनीहरूको चार्ट अवश्य ठिक हुन्छ। श्री बाबा भन्नुहुन्छ, हैन, जो बच्चाहरू ज्ञान सम्झाउने सेवा गर्छन्, म्युजियममा या प्रदर्शनीको सेवामा रहन्छन्, जो बच्चाहरूको चालचलन श्रेष्ठ छ, अपार खुसीमा रहन्छन्, अवश्य उनीहरूको चार्ट ठिक छ। जति हामी बाबुको याद गर्छौँ त्यति हाम्रो मन, हैन, सेवाको तर्फ, खुसीको तर्फ, आफ्नो एक एक कर्मलाई सुधार्नको तर्फ जान्छ। जति हामी बाबालाई बिर्सियो, फेरि अरूको दोष देख्यो, हैन, व्यर्थ चिन्तनमा समय बितायो, हैन, त्यतातिर जान्छ। बाबुको याद छ भने ऊ कहिले पनि नराम्रो कर्म गर्न सक्दैन, व्यर्थमा उसले समय खेर फ्याँक्न सक्दैन। गीतमा मुखड़ा देख ले प्राणी, अपने दिल रूपी दर्पण में कितना पाप है कितना पुण्य है। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, यसको अर्थ पनि जान्नुपर्छ। कति पाप बचेका छन्, कति पुण्य जम्मा भएको छ। अब हिसाब त पाप र पुण्यको। हाम्रो आत्मामा कति पाप अब निकाल्न बाँकी छ र आजसम्म कति पुण्य जम्मा भएको छ, यो दुईटाको हिसाब होइन त, हैन? यसलाई हेर भन्नुहुन्छ कति पुण्य जम्मा भएको छ। अर्थात् आत्मालाई सतप्रधान बन्न कति समय लाग्छ, अहिले कतिसम्म पावन बनेको छु यो बुझ्न त सकिन्छ नि। म कतिसम्म पावन बने, अझै पनि कति मैला बाँकी छ यो बुझ। चार्टमा कसैले लेख्छन् म 2-3 घन्टा यादमा रहन्छु, कसैले लेख्छन् 1 घन्टा, यो त धेरै कम भयो। 24 घन्टाभित्रमा 1 घन्टा याद गर्नु त यो त थोरै भयो भन्नुहुन्छ बाबा। कम्तीमा नि 8 घन्टा, 24 घन्टामा 8 घन्टा मलाई सम्झ भन्नुहुन्छ बाबा। थोरै याद गरियो भने पाप अलिअलि मात्रै काटिन्छ, हैन? बाहिर बाहिरको ठुलो ठुलो फेरिने, भित्र नफेरिने, संस्कार फेरिए छैन, हैन? बाहिर बाहिर मात्र थोरै थोरै फेरिएको छ भने बुझ्यो यसको याद थोरै छ। किनकि आफूलाई परिवर्तन गर्ने शक्ति लिने भनेकै शिव बाबाको यादबाट हो, नत्र त परिवर्तन हुन सकिँदैन, मन मान्दैन, आदतहरू फेरिँदैनन्। त्यसैले बाबा भन्नुहुन्छ थोरै याद गर्यौ भने तिम्रो पाप अलिअलि मात्रै काटिन्छ। अहिले त पाप धेरै छ नि, जुन काटिएको छैन। आत्मालाई नै प्राणी भनिन्छ। त्यसैले अब बाबा भन्नुहुन्छ हे आत्माहरू आफैसँग सोध, यस हिसाबले कति पाप काटिएको होला, हैन? अब हामी जबदेखि ज्ञान सुन्यौं, बाबाको परिचय पायौं, आफूलाई चिन्यौं, जबदेखि शिव बाबालाई हैन याद गर्न सुरु गर्यौं, तबदेखि हामीबाट कति पाप भयो र कति पुण्य भयो, कति बाबाको याद गरेर पाप काटियो हैन या काटिएको छैन, यसलाई हेर। चार्टबाट थाहा हुन्छ म कति पुण्य आत्मा बनेको छु। यो त बाबाले सम्झाउनु भएको छ। कर्मातीत अवस्था अन्त्यमा हुन्छ, याद गर्दा गर्दा बानी पर्नेछ अनि धेरै पाप काटिन थाल्छ। आफ्नो जाँच गर्नु छ, म कति बाबाको यादमा रहन्छु, यसमा गफ लगाउने कुरा छैन। अब कतिले त गफ लगाउँछन् होइन त, म अमृत बेला उठ्छु, यसरी बाबालाई याद गर्छु, दिनभरि बाबालाई याद गर्छु, यति घन्टा बाबालाई याद गर्छु, गफ लगाएर यहाँ केही काम छैन। अब बाबालाई याद गरेको छ भने त ऊ आफू परिवर्तन भएको हुन्छ, खुस हुन्छ, सेवा गर्छ हैन। त्यो उसको सबै कर्मबाट देख्नेले पनि थाहा पाउँछ, ऊ आफैले पनि थाहा पाउँछ। बाबाले त झन् स्पष्ट बुझिहाल्नुहुन्छ। यहाँ गफ लाएर काम चल्दैन भन्नुहुन्छ। यसमा त आफ्नो जाँच गर्नुपर्छ। बाबुलाई आफ्नो चार्ट लेखेर देऊ भने बाबुले तुरुन्तै बताउनुहुन्छ यो चार्ट ठिक छ वा छैन। व्यक्तित्व, चालचलन, सेवा र खुसीलाई देखेर बाबुले तुरुन्तै बुझ्नुहुन्छ यसको चार्ट कस्तो छ। अवश्य बाबुसँग हाम्रो मन बुद्धि जुटेको छैन भने खुसी हुँदैन। थरी थरीका कारणले मनलाई दुखी बनाउँछ। अब मन अल्झिएको छ, दुखी छ भने अनुहार पनि कस्तो देखियो, त्यस्तै देखियो। चालचलन ठिक हुँदैन हैन, उसले सेवा गर्न इच्छा नै गर्दैन, किनकि बाबासँग हैन उसको मन लागेन, त्यही भएर सेवामा मन पनि लाग्दैन, एउटा एउटा बहाना बनाइरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो चालचलन हेरेर, सेवा हेरेर तिमी कति खुसी छौ त, त्यसलाई हेरेर तिम्रो उठ्ने बस्ने हिँड्ने डुल्ने तिम्रो एक एक व्यक्तित्वलाई हेरेर थाहा हुन्छ तिमीले कति शक्ति लिएका छौ। यसको चार्ट कस्तो छ। घरिघरि याद कसले गर्न सक्छ होला? जो म्युजियम वा प्रदर्शनीको सेवामा रहन्छन्। म्युजियममा त सारा दिन आउने जाने भइरहन्छ।
दिल्लीमा त धेरै आइरहन्छन्, घरिघरि बाबाको परिचय दिनुपर्छ। सम्झ, कसैलाई तिमीले भन्यौ विनाश हुन थोरै वर्ष बाँकी छ भन्दछन्, यो कसरी हुन सक्छ? तुरुन्तै भन्नुपर्छ, यो कहाँ मैले बताएको हुँ र भगवानुवाच हो नि। भगवानुवाच त अवश्य सत्य नै हुन्छ नि। त्यसैले बाबा सम्झाउनुहुन्छ, घरिघरि भन, यो शिव बाबाको श्रीमत हो हैन। ज्ञान सम्झाउँदा बीच बीचमा भनिराख भगवानले भन्नुभएको हैन, यो भगवानको श्रीमत हो, यो भगवानको महावाक्य हो, मैले भनेको होइन। श्रीमत उहाँ बाबाको हो, उहाँ हुनुहुन्छ नै सत्य। सबैभन्दा पहिला त बाबाको परिचय अवश्य दिनुपर्छ। त्यसैले बाबाले भन्नुभएको छ, हरेक चित्रमा लेखिदेऊ शिव भगवान वाच। अब छिट्टै विनाश हुन्छ, यो कलियुग समाप्त हुँदैछ, सतयुग आउँदैछ। कसले भन्यो त? भगवानले हैन। तिमीले आफूलाई आत्मा सम्झ, म पितालाई याद गर, कसले भन्यो? भगवानले। त्यो एउटा चित्रहरूको तल लेख शिव भगवान वाच हैन। भगवान भनेपछि पनि फेरि मानिसहरू अल्मलिन्छन्, किनकि मानिसहरूले त धेरैलाई भगवान भन्छन्। त्यसैले शिव पनि छुटाउनु भएन, शिव भगवान वाच। उहाँले त सही नै बताउनुहुन्छ, हामीले कहाँ जान्दथ्यौँ र बाबुले बताउनु भएको छ, त्यसैले हामीले भन्छौँ। कहिलेकाहीँ अखबारमा पनि लेख्छन्, फलानुले भविष्यवाणी गरेको छ, विनाश छिटै हुन्छ। अब तिमीहरू त हौ बेहदका बाबाका बच्चाहरू, प्रजापिता ब्रह्मकुमार कुमारीहरू त बेहदका हुन् नि। तिमीले बताउँछौ हामी बेहदका बाबाका सन्तान हौँ, उहाँ नै पतित पावन ज्ञानका सागर हुनुहुन्छ। पहिला यो कुरा बुझाएर पक्का गरेर फेरि अघि बढ्नुपर्छ। शिव बाबाले यो भन्नुभएको छ, यादव कौरव आदि विनाशकाले विपरीत बुद्धि। हैन, यादव पक्ष कौरव पक्ष विनाशको समयमा झन् उनीहरूको बुद्धि उल्टो हुन्छ, विपरीत हुन्छ हैन। पाण्डव मात्रै प्रीत बुद्धि, उनीहरूले समयको गतिलाई, समयको रहस्यलाई बुझ्नै सक्दैनन् अनि विश्वास पनि गर्दैनन् हैन। विपरीत बुद्धि भयो नि त। शिव बाबाको नाम लिइरह्यौ भने यसमा बच्चाहरूको पनि कल्याण छ। शिव बाबाले नै याद गरिरहन्छौँ। बाबाले तिमीलाई जे सम्झाउनु भएको छ त्यो फेरि तिमीले अरूलाई सुनाइराख। सेवा गर्नेको चाट राम्रो हुनुपर्छ। सारा दिनमा 8 घण्टा सेवामा बिजी रहन्छन्, बढीमा 1 घण्टा रेस्ट लिन्छन् होला, त्यही पनि 7 घण्टा त सेवामा रहन्छन् नि। त्यसैले बुझ्नुपर्छ उनीहरूको विकर्म धेरै विनाश भइरहन्छ। अब जसले निरन्तर सेवा गरिरह्यो, सबैलाई सम्झाइरह्यो, सम्झाउने बेलामा बाबालाई आफूले पनि याद गर्दै गर्दै सम्झाइरह्यो त बाबा भन्नुहुन्छ अवश्य उसको पाप छिटै नष्ट भएको हुनुपर्छ। धेरैलाई घरिघरि बाबाको परिचय दिए भने अवश्य यस्ता सेवाधारी बच्चाहरू बाबालाई पनि प्रिय हुन्छन्। बाबुले हेर्नुहुन्छ यसले त धेरैको कल्याण गर्छ, रात दिन यसलाई यही चिन्तन छ, मैले धेरैको कल्याण गर्नु छ। धेरैको कल्याण गर्नु मतलब आफ्नो कल्याण गर्नु, धेरै आत्मालाई उद्धार गर्नु, कल्याण गर्नु, यसको अर्थ के हो त? आफ्नो नै उद्धार गर्नु। छात्रवृत्ति पनि उनीहरूलाई मिल्छ जसले धेरैको कल्याण गर्छन्। बच्चाहरूको त यही धन्दा हो, टिचर बनेर धेरैलाई मार्ग बताउनु छ। पहिला त यो ज्ञान पुरा धारणा गर्नु पर्यो। कसैको कल्याण गर्दैनन् भने बुझिन्छ यिनको तकदिरमा छैन। अब कसैको कल्याण गर्दैन, सेवा पनि गरे छैन, ज्ञान सम्झाउन पनि उसलाई इच्छा पनि लाग्दैन भने बुझ्यो यसको तकदिर के छ त? सानो छ। बच्चाहरूले भन्दछन्, बाबा मलाई नोकरीबाट छुटाउनुहोस्, म यस सेवामा लाग्छु। बाबाले पनि हेर्नुहुन्छ वास्तवमा यो सेवाको लायक छ। अब कोही कोही बच्चाहरूले भन्दछन्, बाबा अब म यो नोकरी छोडेर सेवामा लाग्छु। तर बाबाले यति सजिलै सल्लाह दिनुहुन्न, छोड भन्नुहुन्न। बाबाले उसको भित्रको मनलाई बुझ्नुहुन्छ, हैन, लायक छ त। अब एकातर्फ नोकरी छोड्यो, सेवा गर्छु त भन्यो, फेरि गर्न सकेन भने त झन् उसलाई अप्ठ्यारो भयो नि। त्यही भएर लायक छ कि छैन बाबा यो हेर्नुहुन्छ। बन्धन मुक्त पनि छ, तब भन्नुहुन्छ बन्धन मुक्त छौ भने 500 1000 कमाउनु भन्दा त यस सेवामा लागेर धेरैको कल्याण गर। अब एक त योग्य छ कि छैन सेवाको लागि, अर्को बन्धन मुक्त छ कि छैन, हैन। ऊ सेवामा समर्पित हुनको लागि उसको घर परिवारबाट छुट्टी छ कि छैन, एउटा बाबा त्यो हेर्नुहुन्छ। अर्को ऊ आफै योग्य छ कि छैन त्यो हेर्नुहुन्छ, हैन। जस्तो पनि व्यक्ति सेवामा जुट्न सक्छ त? सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ हेरेर मात्र म तिमीलाई सल्लाह दिन्छु, यदि छौ योग्य पनि छौ बन्धन मुक्त पनि छौ भने सेवामा जुट, धेरैको कल्याण गर। त्यो पनि बाबाले सेवाधारी देख्नुभयो भने मात्र राय दिनुहुन्छ। सेवाधारी बच्चाहरूलाई त जहाँ तहीँ बोलाइरहन्छन्। स्कुलमा विद्यार्थीले पढ्छन् नि, यो पनि पढाइ हो, यो कुनै सामान्य मत होइन, हैन, साधारण कुरा होइन। यहाँ त धेरै विशेष कुरा छ। हामीले आत्मा अनुभव गर्दै आफ्नो तेस्रो नेत्र खोलेर भगवानलाई देख्नु छ, उहाँसँग शक्ति लिनु छ, अनि त्यो सबैलाई बाँड्नु छ। मनको कति धेरै शुद्धता, बुद्धि कति धेरै शुद्ध, हैन, त्यही अनुसारको लक्ष्य, उद्देश्य, मेहनत सबै चाहिन्छ। सानो कुरा छ त यहाँ? छैन। यो कुनै सामान्य मत होइन। सत्य मतलब सत्य बोल्ने। हामीले श्रीमत अनुसार तपाईलाई यो सम्झाउँछौँ। ईश्वरको मत अहिले मात्रै तपाईहरूलाई मिल्छ। बाबु भन्नुहुन्छ तिमी फर्किएर जानु छ। अब बेहद सुखको वर्षा ल्याऊ। कल्प कल्प तिमीलाई वर्षा मिल्दै आएको छ, किनकि स्वर्गको स्थापना त कल्प कल्प हुन्छ नि। अब कलयुग जाने सतयुग आउने, यो त हरेक कल्प हुन्छ, हैन। एकपटक नभइकन यो त धेरै पटक भएको खेल हो, हैन। हर कल्प सतयुगको स्थापना हुन्छ, कलयुगको विनाश हुन्छ भन्नुहुन्छ। यो कसैलाई थाहा छैन। यो सृष्टि चक्र 5000 वर्षको हो। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्, हैन। अब शास्त्र पढ्नेवाला विद्वानहरू पनि हैन धेरै घोर अन्धकारमा छन्। अब वैज्ञानिकले पनि अब यो संसारको आयु त कति कति बताउँछ। श्री बाबा भन्नुहुन्छ सृष्टि चक्रको अवधि 5000 वर्ष हो। 5000 पुरा भएपछि चक्र रिपिट हुन्छ, हैन। र एक चक्रको रहस्य हामीले जान्यौँ भने पुगिहाल्यो, त्योभन्दा लामो समयको आवश्यकतै छैन, किनकि त्यो त रिपिट हुने हो। 5000 वर्षको रहस्य बुझ्यौँ भने पुरा भयो, फेरि अर्को 5000 वर्ष त जस्ताको तस्तै रिपिट हुने हो। तिमी अहिले सम्पूर्ण उज्यालोमा छौ। स्वर्गको स्थापना त बाबाले नै गर्नुहुन्छ, यो त गाइन्छ। दुनियाँमा आगो लाग्यो तैपनि अज्ञान निन्द्रामा सुतिरहे। तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबा ज्ञानका सागर हुनुहुन्छ। उच्चभन्दा उच्च बाबाको कर्तव्य पनि उच्च छ। यस्तो होइन ईश्वर त समर्थ हुनुहुन्छ, जे चाह्यो त्यो गर्नुहुन्छ, होइन। यो ड्रामा पनि अनादि बनेको छ, हैन। भगवानलाई हैन सर्वशक्तिमान भनिन्छ। अब भगवान सर्वशक्तिमान हुनुहुन्छ, यसको अर्थ यो होइन कि उहाँलाई जुन इच्छा चल्यो त्यही अनुसार गर्ने। बाबा भन्नुहुन्छ होइन नि भन्नुहुन्छ, मैले त नियम अनुसार गर्छु। ड्रामाले जो नियम दिन्छ, समयको नियम अनुसार, यो संसार नाटकको नियम अनुसार म कार्य गर्छु, हैन। अब भक्तहरूले पनि त्यही भन्छन्, भगवानले त जे नि गर्न सक्नुहुन्छ, तर बाबा भन्नुहुन्छ म जे पनि त कहाँ गर्छु त। सबै कुरा ड्रामा अनुसार नै चल्छ। लडाइँ आदिमा कति मर्छन्, यो पनि ड्रामामा निश्चित छ, हैन। अब एक दुई देश आपसमा लड्यो भने त्यहाँ सैनिकहरू कति मर्छन्, मर्दैनन् त, मरिरहेका छन्, हैन। यो पनि ड्रामामा निश्चित छ। यसमा भगवानले के गर्न सक्नुहुन्छ र? भूकम्प आदि जाँदा हे भगवान भन्दै कति चिच्याउँछन्, तर भगवानले के गर्न सक्नुहुन्छ र? अब भूकम्प जान्छ, त्यति बेला कति धेरै मानिसहरू चिच्याउँछन्, रुन्छन्, दुखी हुन्छन्, हे भगवान बचाउनुहोस् भन्छन्, हैन? तर बाबा भन्नुहुन्छ मैले के गर्छु त, गर्नुहुन्छ? अब कहीँ आगलागी भइरहेको छ, कति चिच्याइरहेछन्, कति त्यो जङ्गलका हैन जनावरहरू मरिरहेछन् आगोले छटपटिएर, अब भगवान्ले के गर्नुहुन्छ त? गर्नुहुन्न। त्यही भएर मानिसहरूलाई, कति मानिसहरूलाई भगवानको प्रति विश्वास हुँदैन। सबै कर्म आफैले गर्नुपर्छ अनि भगवानको के काम भयो त भन्छ, भन्दैन नि त। अब भगवान भन्नुहुन्छ मैले तिमीलाई कर्म गर्न सिकाउने हो, तिमीले जे कर्म गर्छौ त्यही अनुसार फल तिमीले भोग्छौ। अर्को समय चक्र अनुसार संसारमा खेल चल्छ। बाबाले कर्मको नियम पनि भन्नुहुन्छ, समयको नियम पनि भन्नुहुन्छ। दुईटा नियम, एउटा समयको नियम, अर्को कर्मको नियम। बाबाले यो नियमको विषयमा सम्झाउनुहुन्छ। बाँकी हस्तक्षेप कसैको कर्मलाई पनि गर्नुहुन्न, समयलाई पनि गर्नुहुन्न। त्यसैले बाबाले भन्नुभयो म समयको नियम अनुसार, ड्रामाको नियम अनुसार नै संसारमा आएर आफ्नो कार्य गर्छु। भगवानलाई त तिमीले बोलाएका हौ, आएर विनाश गर्नुहोस् भनेर। पतित दुनियाँमा बोलाएका छौ, स्थापन गरेर सबैको विनाश गर्नुहोस्। मैले गर्दिनँ, यो त ड्रामामा निश्चित छ। अब मानिसहरूले सम्झिन्छन् यो हैन दैवी प्रकोप हो। भगवान भन्नुहुन्छ मैले त केही पनि गर्दिनँ, यो त समयको खेल हो, हैन त। अनाहकमा खुन बगाउने खेल हुन्छ। शिव बाबाले हामीलाई हुनेवाला घटनाको विषयमा पहिला नै जानकारी दिएर हामीलाई पहिला नै घटना घट्नुभन्दा पहिला नै, शरीर छुट्नुभन्दा पहिला नै आफूलाई सम्पन्न बनाऊ, स्वच्छ बनाऊ, आफूमा बल भर भनेर हामीलाई सावधान गर्नुभएको। अब मानिसहरूले नबुझेर के भन्छन्, डर देखाउँछन् यिनीहरूले त भन्छन्, सबैलाई विनाश हुन्छ विनाश हुन्छ भनेर यी ब्रह्मकुमारी दिदीबहिनीहरूले डर देखाउँछन् अनि आफ्नो संस्थामा आबद्ध गर्छन् भन्छन् नि। शिव बाबाले डर देखाउनु भएको हो त, मौका दिनुभएको हैन, हामीलाई भाग्य बनाउनेको अवसर दिनुभएको। बच्चे, संसारको नियम अनुसार, यो ड्रामाको नियम अनुसार यस्तो यस्तो घटना घट्नेवाला छ, त्योभन्दा पहिला तिमीले आफूलाई स्वच्छ बनाइसक भनेर बाबाले त हामीलाई उद्धार गर्नको लागि यसरी सम्झाउनु भएको। त्यही भएर ज्ञानलाई बुझ्न पनि बुद्धि कस्तो चाहिन्छ? सुल्टो चाहिन्छ चाहिन्न? अब उल्टो बुद्धिको के काम? जे सुने नि उल्टो बुझ्नेलाई के काम, हैन त? अनाहकमा खुन बगाउने खेल हुन्छ, यसमा बचाउने आदिको त कुरै छैन। अब बाबा भन्नुहुन्छ अब रगतको नदी बग्नेवाला छ, खोला लाग्नेवाला छ, गृह युद्ध, प्राकृतिक आपद, आणविक युद्ध, यी युद्धमा त निर्दोषहरू सबैको मृत्यु हुन्छ, हैन? जीव जन्तु सहित मनुष्य सारा मानिसहरूको शरीर छुट्छ। यो त खेल हो, यो त कसैले बचाउने भन्ने नै छैन। तिमी आत्मा त अविनाशी हौ, त्यसैले आफूलाई आत्मा नै मान भन्नुहुन्छ बा। तिमीले भनेका छौ पावन दुनियाँ बनाउनुहोस्, अवश्य पतित आत्माहरू जान्छन् नि, कसैले त बिल्कुल बुझ्दैनन्, श्रीमतको अर्थ पनि बुझ्दैनन्, भगवान को हुनुहुन्छ केही पनि बुझ्दैनन्। कुनै बच्चाले ठिक पढेन भने आमा बुबाले भन्दछन् तिमी त पत्थर बुद्धि हौ। सतयुगमा त यस्तो भन्दैनन्, कलियुगमा छन् नै पत्थर बुद्धि, पारस बुद्धि यहाँ कोही हुन सक्दैन। आजकल त हेर मनुष्यले के के गरिरहन्छन्, एउटा मुटु निकालेर अर्को राखिदिन्छन्, राख्दैनन् त। एउटा व्यक्तिको मुटु निकाल्यो अर्को व्यक्तिमा राखिदियो, एउटा मानिसको आँखा निकाल्यो अर्को मानिसकोमा राखिदियो। सबै शरीरको एक एक अङ्ग अङ्ग हेरफेर गर्न सक्छ डाक्टरले, सक्दैन? आज मेडिकल साइन्स यति अगाडि गइसकेको छ, होइन त? तर बाबु भन्नुहुन्छ आत्मा फेर्न सक्छ त? होइन, आत्मालाई त देख्न नि सक्दैन, फेर्ने त कुरै छैन। ठिक छ, यति मेहनतले यस्तो गर्छन्, तर यसबाट फाइदा के? ल अलि वर्ष बाँच्यो मुटु फेरेर, अनि अलि वर्षपछि त फेरि त्यो शरीर छोड्न पर्छ आत्मालाई, अनि के भयो त? सधैँभरि बाँचिरहने भए पो। बढीमा अरू केही दिन जीवित रहन्छन्, धेरै रिद्धि सिद्धि सिकेर आउँछन्, फाइदा त केही पनि छैन। अब रिद्धि सिद्धि तन्त्र मन्त्रले पनि मानिसहरूले हैन के के गर्छन्, तर मृत्यु त निश्चित छ। अलि एक दुई चार दिन दुई चार वर्ष बढी बाँच्लान्, त्यति त हो भन्नुहुन्छ। फाइदा त केही पनि हुँदैन। भगवानलाई याद नै त्यसैले गर्छन्, आएर हामीलाई पावन दुनियाँको मालिक बनाउनुहोस्। हामी पतित दुनियाँमा बस्दा धेरै दुखी भएका छौँ। सतयुगमा त कुनै बिमारी आदिको कुरा नै हुँदैन। अहिले बाबाद्वारा तिमीले कति उच्च पद पाउँछौ। यहाँ पनि मनुष्यले पढाइद्वारा नै उच्च डिग्री पाउँदछन्, धेरै खुसी हुन्छन् मानिस हैन। जस्तो एउटा विद्यार्थी पास भएको दिन कति खुसी हुन्छ, डिग्री लिएको दिन कति खुसी हुन्छ। तिमी बच्चाहरूले जान्दछौ, यहाँ त बाँकी थोरै दिन बाँच्दछौ। शिरमा त धेरै पापको बोझ छ, तिम्रो आत्मामा पाप धेरै छ भन्नुहुन्छ। धेरै सजाय खान्छन्, आफूलाई पतित त भन्दछन् नि, विकारमा जानु पाप सम्झँदैनन् हैन। विकारमा जानुलाई पापमा भन्दै भन्दैन मानिसले, त्यही भएर झन् धेरै पापी बन्छ हैन। विकारमा गएपछि त आत्माको दिव्य ऊर्जा नष्ट भयो, बुद्धि उल्टो भयो हैन। बुद्धि उल्टो भएपछि कर्म जति सबै उल्टा भए, तर उसले मैले पाप गरिरहेको छु भन्दै भन्दैन। पाप आत्मा त भन्छन् नि, भन्दछन्। गृहस्थ आश्रम त आदि अनादि चल्दै आउँछ, सम्झिन्छन्। सतयुग त्रेतामा पवित्र गृहस्थ आश्रम थियो, पाप आत्माहरू थिएनन्। यहाँ पाप आत्माहरू छन्, त्यसैले दुखी छन्। यहाँ त अल्पकालको सुख छ, बिमारी भयो मर्यो। मृत्यु त मुख खोलेर उभिएको छ, मृत्यु मुख खोलेर उभिएको छ, कुन दिन कसलाई खाइदिन्छ भन्ने थाहा छ? थाहा छैन हैन। अब ज्ञान बुझिरहेको बाबुको बच्चा ज्ञान योग छोडेर व्यर्थ कुरामा जान्छ, अचानक मर्छ। अब के पाए त? आत्मामा जो पाप थियो त्यो लिएरै गयो, छुट्दै छुटेन। त्यसैले बाबा भन्नुहुन्छ तिमी कुन दिन कहाँ कसरी शरीर छोड्छौ थाहा छैन, अचानक छोड्छौ। हर कोही मानिसको मृत्यु कहिले हुन्छ ठेगान छैन। यो मृत्युको सिजन हो हैन। मृत्यु मुख खोलेर उभिएको छ, अचानक हार्ट फेल भएर जान्छन्। अब हेर्दा हेर्दै हार्ट एट्याक भयो, उतिखेरै गयो हैन। यहाँ छ नै कागबिष्टा समान सुख, त्यहाँ त तिमीलाई अथाह सुख हुन्छ। तिमी सारा विश्वको मालिक बन्छौ, कुनै पनि प्रकारको दुःख हुँदैन, न गर्मी न जाडो हुन्छ। सतयुगमा गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन। त्यहाँ पङ्खा चलाउन नि परेन, हिटर चलाउन नि परेन। परे त प्रकृतिले पनि देवी देवताहरूलाई सुख मात्र दिन्छ। सदैव वसन्त मौसम हुन्छ, तत्त्व पनि नियममा रहन्छन्। स्वर्ग त स्वर्ग नै हो। स्वर्ग भनेको सुखको दुनियाँ हो, त्यहाँ हर तरहको सुख, रात दिनको फरक छ। तिमीले स्वर्गको स्थापना गर्नको लागि नै बाबालाई बोलाउँछौ। आएर पावन दुनियाँ स्थापन गर्नुहोस्, हामीलाई पावन बनाउनुहोस्। हरेक चित्रमा शिव भगवानुवाच लेखिएको होस्, यसद्वारा घरिघरि शिव बाबाको याद आउनेछ। अब सम्झाउने बेलामा हैन शिव बाबालाई याद गरी गरी हरेक चित्रमा शिव भगवानुवाच लेखिएको होस् र सम्झाउँदा पनि बाबाले भन्नुभएको, भगवानले भन्नुभएको भन्दै भन्दै सम्झाऊ। आफू पनि याद गर, अरूलाई पनि याद दिलाऊ। ज्ञान पनि दिइरहन्छौ। म्युजियम अथवा प्रदर्शनीको सेवामा ज्ञान र योग दुवै सँगसँगै चल्छ। यादमा रहनाले नशा चढ्छ हैन। जति जति हामी भगवानसँग जोडिन्छौँ नि त्यति आत्मामा करेन्ट आउँछ, नशा चढ्छ। जति बाबालाई याद गर्छौँ त्यति धेरै गर्नेको इच्छा हुन्छ। जति जति बाबाको यादमा हामी रहन्छौँ हैन, त्यो यस्तो नशा चढ्छ कि एक दिन याद गरेन भने उसलाई छटपट हुन्छ, हुँदैन? यो नशाले आत्मा शुद्धि गर्छ। संसारका अरू नशा छन् नि, त्यसले आत्मालाई धमिलो बनाउँछ, हो कि नै? अहिले मानिसलाई सबभन्दा धेरै नशा के चढेको छ? धन कमाउने। त्यो धन पैसा कमाउनमा मानिसको बुद्धि हेर्नु त कसरी जुटेको छ। त्यसरी नै भगवान्सँग जुट्ने हो भने कस्तो हुन्थ्यो होला? हुन्थ्यो कि हुन्थेन? हैन? बाँकी अशुद्ध खानपानको नशा हैन, कसैमा होला कसैमा नहोला, तर धन सम्पत्तिको हैन, धेरै कमाउने, जम्मा गर्ने अनि त्यसैलाई फेरि भोग गर्ने मान्छेको बुद्धि कसरी डुबेको छ। आवश्यकताभन्दा धेरै चाहियो उनीहरूलाई, चाहिएन? अब अशुद्ध खानपानको नशामा डुबेका आत्माहरू त झन् कति नराम्रो कर्म गर्छन्, छोड्नै सक्दैनन्। अशुद्ध कर्मको नशा हुन्छ, हरेक कर्मको नशा हुन्छ। तर भगवानले हामीलाई के भन्नुहुन्छ त? यादको नशामा रह। भगवानलाई याद गर्नु सबभन्दा ठुलो कर्म हो। संसारको सबसे श्रेष्ठ कर्म के हो त? भगवानसँग मन लगाउनु, त्यो नशामा रह भन्नुहुन्छ। यादमा रहनाले नशा चढ्छ। तिमी पावन बनेर सारा विश्वलाई पावन बनाउँछौ। जब तिमी पावन बन्छौ अवश्य सृष्टि पनि पावन चाहिन्छ। अन्त्यमा विनाशको समय हुने भएकोले सबैको हिसाब किताब चुक्ता हुन्छ। अब हामी त आत्माको सब हिसाब यहीँ पुरा गरेर आत्मा स्वतन्त्र भएर मुक्त भएर घर फर्कने हो। घर फर्कनुभन्दा पहिला त खेलको हिसाब त पुरा गर्नु पर्यो नि, हैन? कर्मको जति पनि कारोबारको कर्मको हिसाब छ त्यसलाई त लेना पनि लिनु पर्यो, देना पनि दिनु पर्यो, लेनदेन पुरा गर्नु पर्यो। त्यसैले अहिले संसारमा धेरै दुःख बढिरहेको छ, सबै मानिसलाई रोग बढिरहेको छ, चिन्ता बढिरहेको छ, हैन? किनकि हिसाब पुरा गरेर आत्माहरू सबैलाई जान छ। अब कोही जाने कोही नजाने पनि होइन, सबै जानु छ। तिम्रो लागि मैले नयाँ सृष्टिको उद्घाटन गर्नुपर्छ। फेरि शाखाहरू खुल्दै जान्छन्। पवित्र बनाउनको लागि नयाँ दुनियाँ सत्युगको जग त बाबा बाहेक अरू कसैले राख्न सक्दैन। त्यसैले यस्ता बाबालाई याद पनि गर्नुपर्छ। तिमीले म्युजियम आदिको उद्घाटन ठुला मानिसहरूद्वारा गराउँछौ, जसले गर्दा प्रख्यात हुन सकोस्। मनुष्यले सम्झिन्छन् यो पनि यहाँ आउँछ। कसैले भन्दछन् हामीलाई लेखेर दिनुहोस्, म बोल्छु। त्यो पनि गलत हो। राम्रोसँग बुझेर नहेरी बोल्यौ भने धेरै राम्रो हुन्छ। कसैले त लिखत पढेर सुनाउँछन् ताकि एकुरेट होस्। तिमी बच्चाहरूले त नहेरिकनै सम्झाउनु छ। अब कहीँ भाषण गर्दा ज्ञान सम्झाउँदा बाबा भन्नुहुन्छ नहेरिकन बुझेर अनुभव गरेर हैन स्पष्ट रूपबाट सम्झाऊ, कागजमा लेखेर अनि हेरेर भाषण नगर भन्नुहुन्छ। अनुभवको कुरा सुनाउने त हो नि, आफैले जीवनमा अनुभव गरेर त्यही अनुभव सुनाऊ, हैन। तिम्रो आत्मामा सारा ज्ञान छ नि, फेरि तिमीले अरूलाई दिन्छौ। प्रजाको वृद्धि भइरहन्छ, जनसङ्ख्या पनि बढ्दै जान्छ नि, सबै चिज बढिरहन्छन्। वृक्ष सारा जड समान भएको छ। जो आफ्नो धर्मका हुन्छन् उनीहरू निस्केर आउनेछन्। नम्बरवार त छन् नि, सबैले एक रस पढ्न सक्दैनन्। बाबालाई यो पनि थाहा छ कि सबैको पढाइ एक रस हुँदैन। कोही 100 नम्बरमा, कोही 100मा एक नम्बर ल्याउनेहरू पनि छन्, जम्मा एक नम्बर ल्याउने बच्चा पनि छन्। 100मा कति? एक। तिनले कति पढे होला नि त, हैन? 1% मात्रै पढ्यो। अब त्यो 1% कहाँ, 100% कहाँ, कति फरक हेर्नु त। त्यसैले बाबुले एउटै शिक्षा दिनुहुन्छ, बुझ्नेको आफ्नो आफ्नो भाग्य, भविष्यको तकदिर, अघिल्ला जन्मको कर्मको हिसाब, भविष्यको पनि हिसाब अनुसार गर्दा रहेछन्। कसैलाई धेरै गर, यति गर भनेर पनि हुन्छ त? मान्दै मान्दैन, मान्दैन भनेपछि सकिहाल्यो। त्यही भएर कोही एक नम्बर मात्रै पढ्छन्, एक नम्बर ल्याउने पनि छन् भन्नुहुन्छ। अलिकति मात्रै सुने र एक नम्बर मिल्यो भने पनि स्वर्गमा आउनेछ। अब सतयुगमा त एक नम्बर ल्याउने त आउँदैन हैन, फेरि त्रेतामा त अवश्य आउनेछ, हो कि होइन? एक नम्बर ल्याउने नै त्रेताको अन्तसम्म त खुट्टा त टेक्ने भयो नि त। यो हो बेहदको पढाइ, जुन बेहदको बाबाले नै पढाउनुहुन्छ। जो यस धर्मका हुन्छन् उनीहरू निस्केर आउनेछन्। पहिला त सबैलाई मुक्तिधाम आफ्नो घर जानु छ, फेरि नम्बरवार आइरहन्छन्। कोही त त्रेताको अन्त्यसम्म पनि आउनेछन्। सतयुगको सुरुमा जन्म लिनु र त्रेताको अन्तमा जन्म लिनु कति धेरै फरक छ हैन। बन्न त ब्राह्मण बन्दछन्, तर सबै ब्राह्मण सतयुगमा आउँदैनन्। बाबुको बच्चा त धेरै छन्, तर सबै सतयुगमा आउँदैनन्। अहिले सरसर्ती हेर्दा पनि त थाहा हुन्छ नि, यस्तो बानी व्यवहार फेर्दै फेरे छैन, बाबालाई याद पनि गर्दैन, खुसी पनि हुँदैन, सेवा पनि गर्दैन, कसैले ज्ञान पनि सम्झाउँदैन। बाबा म तपाईँको बच्चा हुँ मात्रै भन्छ, त्यसले के गर्ला त हैन? त्यसैले बाबा भन्नुभयो सबैजना सतयुगमा कहाँ आउँछौ त? त्रेताको अन्तसम्म आउने सङ्ख्या पनि त चाहियो। त्रेताको अन्त्यसम्म आउनेछन्। यी बुझ्नुपर्ने कुरा हुन्। बाबालाई थाहा छ राजधानी स्थापन भइरहेको छ, सबै एक रस हुन सक्दैनन्। राज्यमा त सबै थरीका चाहिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ हैन, यो संसार सतयुगी संसारमा अब सबै थरीका चाहिन्छ। त्यही भएर अहिले ज्ञानमा चल्नेवाला बच्चाहरू पनि सबै थरीका छन्, 1 देखि 100 नम्बरसम्मका, हैन त? कोही 1% पालन गर्ने, कोही 100% पालन गर्ने, कोही पुराको पुरा सतोप्रधान हुने आत्मा, कोही एक भाग मात्रै सतो हुने आत्मा, हैन? त्यो भएर अहिले पनि थरी थरी छ। प्रजालाई बाहिरिया भनिन्छ। बाबाले सम्झाउनु भएको थियो, त्यहाँ मन्त्री आदिको आवश्यकता हुँदैन। उनीहरूलाई श्रीमत मिल्यो जसबाट यस्ता बने। फेरि यिनले कहाँ कोहीबाट राय लिन्छन् र मन्त्री आदि कोही हुँदैनन्। फेरि जब पतित बन्दछन् तब एक मन्त्री एक राजा रानी हुन्छन्। अहिले त कति मन्त्रीहरू छन्, अहिले त राजा रानी नै छैनन्, प्रजाको प्रजामाथि राज्य छ। 2-4 वर्ष मन्त्री बने हैन, अनि फेरि अर्को मन्त्री बन्यो, त्यसैको लागि झगडा हैन। आज राजनीतिको झगडा हेर्नु त कस्तो छ, छ कि छैन संसारको हालत हैन। यो कलियुगको अन्तमा हैन कति धेरै लडाइँ झगडा, धर्म युद्ध कति छ। अब मन्त्रीको लागि युद्ध, पदको लागि युद्ध, राजनीति कस्तो छ अहिले। अहिले त कति मन्त्रीहरू छन्। यहाँ त पञ्चायती राज्य छ नि, एउटाको मत अर्कोसँग मिल्दैन, विचारै मिल्दैन, अनि झगडा गरिरहन्छ हैन। एकसँग दोस्ती राख्यो सम्झायो भने, एकसँग दोस्ती राख्यो सम्झायो भने काम गरिदिन्छन्, फेरि अर्को आउँछ उसको बुझाइमा आएन भने उल्टो काम बिगारिदिन्छन्। एउटाको बुद्धि अर्कोसँग मिल्दैन। कलियुग हैन, यो कलह अनि क्लेशको युग, हर घर घरमा झगडा, हरेक घरमा लडाइँ छ, झगडा छ, तेरो मेरो छ, भनाभन छ, रुवाबासी छ, छैन? हरेक घरमा मान्छे झगडाले रोइरहन्छन्, विचार मिल्दैन। हरेक समाजमा हेर्नु त झगडा कति छ, देशको भित्र कति छ, विश्वको भित्र कति छ। भनेपछि यो कलह नै कलहले भरिएको युग समय हैन। एउटाको बुद्धि अर्कोसँग मिल्दैन अनि त्यही झगडा हुन्छ भन्नुभयो बाबा। त्यहाँ त तिमीहरूका सबै कामनाहरू पुरा हुन्छन्। तिमीले कति दुःख पाएका छौ, यसको नाम नै हो दुःखधाम। भक्ति मार्गमा कति धक्का खाएका छौ, यो पनि ड्रामा। जब दुखी हुन्छौ तब बाबा आएर सुखको वर्षा दिनुहुन्छ। बाबाले तिम्रो बुद्धि कति खोलिदिनु भएको छ। मनुष्यले त भनिदिन्छन् धनवानको लागि स्वर्ग छ, गरिब नर्कमा छन्। तिमीले यथार्थसँग जानेका छौ स्वर्ग केलाई भनिन्छ। मानिसहरूले त धनी मानिस स्वर्गमा, गरिब मानिस नर्कमा भन्ने बुझे, तर भगवानले बुझाउनुहुन्छ स्वर्ग भनेको त्यो समय हो जति बेला प्रकृति पनि सतोप्रधान हुन्छ, आत्माहरू सबै सतोप्रधान हुन्छन्। त्यहाँ केवल सुख मात्र हुन्छ। आज धनीले आफूलाई स्वर्गमा सम्झे पनि नर्कमै छन्। गरिबले त ल यसै पनि हामी नर्कमै छौँ, यस्तो जिन्दगी किन देऊ भगवान, यो नर्कको दुनियाँबाट लैजाऊ, मुक्ति देऊ भन्यो। तर धनीले त भनेन नि। भगवान भन्नुहुन्छ धनी पनि के छ, नर्कमै छ। जति धनी राष्ट्र भए नि नर्क नै हो, जति विकसित राष्ट्र भए पनि नर्क नै हो भन्नुहुन्छ भगवान। किनकि पाँच विकार छ। सतयुगमा कहाँ कसैले दयावान भनेर बोलाउँदछन् र यहाँ बोलाउँदछन् दया गर्नुहोस्, मुक्त गर्नुहोस्। बाबुले नै सबैलाई शान्तिधाम सुखधाम लिएर जानुहुन्छ। अज्ञान कालमा तिमीले पनि केही जान्दैनथ्यौ। जो नम्बर 1 तमो प्रधान ऊ नै फेरि नम्बर 1 सतो प्रधान बन्दछन्। यिनले आफ्नो बढाइ गर्दैनन्। बढाइ त एकको नै हुन्छ। लक्ष्मी नारायणलाई पनि यस्तो बनाउने त उहाँ हुनुहुन्छ। उच्चभन्दा उच्च भगवान, उहाँले बनाउन पनि उच्च बनाउनुहुन्छ। बाबालाई थाहा छ सबै त उच्च बन्दैनन्। आज बाबा के भन्नुभयो, सबैलाई उच्च बनाउन त मिल्दैन, बन्दैनन्, तर सबैभन्दा उच्च लक्ष्मीनारायण पनि कसले बनायो? भगवानले बनाउनु भयो। तैपनि पुरुषार्थ गर्नुपर्छ। यहाँ तिमी आउँछौ नै नरबाट नारायण बन्न भन्छौ, बाबा मैले त स्वर्गको बादशाही लिन्छु। हामी सत्यनारायणको सत्य कथा सुन्न आएका हौँ। बाबा भन्नुहुन्छ अच्छा तिम्रो मुखमा गुलाब जामुन, मेहनत गर। अब कति बच्चाहरूलाई बाबाले जान्नुहुन्छ यो आत्माको तकदिर कस्तो छ, हैन? उसले भन्दछ बाबा म सत्यनारायणको कथा सुनेर हैन म पनि सत्यनारायण बन्नको लागि आएको हुँ। बाबा भन्नुहुन्छ लक्ष्य राम्रो लियौ, मेहनत गर, तिमीले आँटेको पुगोस्। बाबा आशीर्वाद दिनुभयो। आश्चर्य, सबै त लक्ष्मीनारायण बन्दैनन्। यहाँ राजधानी स्थापना भइरहेको छ। राजघरानामा प्रजा घरानामा धेरै चाहिन्छन् नि। कोही राज खानदानको आत्मा, कोही प्रजाको खानदान, हैन? राजाको खानदान फरक भयो, प्रजा खानदान फरक भयो। सतयुगमा नि कामदारहरूको पनि त खानदान हुन्छ नि त, नोकर चाकरको हुँदैन त, त्यो फरक भयो। त्यही भएर राज खानदानको आत्मा कति रोयल छ, पवित्र छ, एक एक श्रीमतलाई पालन गर्छ। प्रजा खानदानको आत्मा त्यस्तो छ छैन। प्रजा पनि धनी प्रजा, गरिब प्रजा हुन्छन्। अब कामदारहरूको खानदान फेरि फरक भयो। अब ती कामदारहरूको त विवेक कस्तो हुन्छ, मैले भर्खरै गरेँ भर्खरै चाहियो। जस्तो अहिले पनि कामदारहरू हुन्छन् नि, उनीहरूले के गर्छन् हैन, दिनभरि काम गर्छन्, बेलुका उनीहरूलाई ज्याला चाहिन्छ, भोलिपल्टसम्म त्यो सकेर आउँछ। सक्छन् सक्दैन? अब यो ज्ञानमा पनि कामदार खानदान हुन्छ नि, भर्खरै उसले केही गर्यो भने उसलाई भर्खरै सम्मान चाहियो, दिएन भने रिसायो, दियो भने खुसी भयो, भोलिपल्ट आउँदा उस्तै फेरि सकेर आयो, जहिले हेऱ्यो नि उस्तै। कामदार खानदान भएन। अब प्रजा खानदान, राजा खानदान कस्तो होला त? रोयल, सभ्य, मर्यादित, हर श्रीमतलाई पालन गर्ने, गम्भीर, शान्त चित्त होला। फरक फरक छैन त बच्चाहरूको अवस्था, कोही कति राम्रो, कोही कस्तो, कोही कस्तो। आश्चर्यवत सुनन्ती कथन्ती फार्कती देवन्ती। अनौठो लाग्ने तरिकाले आयो, सुन्यो, ओहो भन्यो, सुनायो, अलि वर्ष चल्यो अनि भागेर गयो। कति गयो गयो भागेर, फेरि फर्केर पनि आउँछन्। कोही कोही त फेरि अलि वर्षपछि फर्केर आउँछन्, कोही त आउँदै आउँदैनन्, पुरै मर्छन् हैन। जुन बच्चाले आफ्नो केही न केही उन्नति गर्छन् उनीहरू चढ्छन्, समर्पण हुन्छन् नै गरिब। देहसहित अरू केही पनि याद नरहोस्, लक्ष्य ठुलो छ, लक्ष्य ठुलो छ। केवल आत्मा मात्र याद रहोस्, शरीर पनि याद नरहोस्। यदि सम्बन्ध जुटेको छ भने उहाँको याद अवश्य आउँछ।
बाबालाई के याद हुन्छ? सारा दिन बेहदमा नै बुद्धि रहन्छ। कति मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ मेरा बच्चाहरूमध्ये पनि उत्तम, मध्यम, कनिष्ठ छन्। अब म को हुँ यति मात्रै हेर्नु पर्यो आफूले। म उत्तम क्वालिटीको हुँ कि मध्यम हुँ कि कनिष्ठ हुँ कि, फर्स्ट क्लास हुँ, सेकेन्ड क्लास हुँ या थर्ड क्लास हुँ, कुन हुँ? आफ्नै दिललाई सोध्ने, अरूलाई सोध्यो भने त मिल्दैन। अर्को व्यक्तिले भन्यो भने राम्रो लाग्दैन, लाग्छ? तपाईँ त थर्ड क्लासको हुनुहुन्छ भने के हुन्छ? एउटाले अर्कोलाई के भन्यो, तपाईँ त हैन ज्ञानमा थर्ड क्लासको हुनुहुन्छ भने के भयो? अब के भयो ल भन्नु, राम्रो लाग्यो? आफैले भन्ने बेला ल जोख्नु त कुन छु, फर्स्ट कि सेकेन्ड कि थर्ड कि? त्यो बाबाले भन्नुहुन्छ आफ्नै दिललाई सोध, हैन। अरू कोही आए भने पनि सम्झिन्छन् यी पतित दुनियाँका हुन्, तैपनि यज्ञको सेवा गर्छन् भने सम्मान दिनुपर्छ। अब बाबा भन्नुभयो यो भगवानको यज्ञ हो, यदि कसैले यज्ञको सेवा गर्यो भने हैन, दुनियाँमा कोही पनि व्यक्ति आयो बाबाको घरमा सेवा गर्यो, भले ऊ पतित छ, समाजको कोही व्यक्ति आयो यज्ञलाई सहयोग गर्यो हैन, उसले कुनै न कुनै तरिकाले हामीलाई हैन सजिलो बनाइदियो भने बाबा भन्नुहुन्छ सम्मान देऊ त्यसको बदलामा। बाबा त होसियार हुनुहुन्छ नि, उहाँ tower of silence, holiest of holy tower हुनुहुन्छ। भगवान सर्वोच्च शक्ति हुनुहुन्छ, टावर अफ साइलेन्स हुनुहुन्छ, होलिएस्ट अफ होली हुनुहुन्छ हैन। उहाँ होलिएस्ट अफ होली, बाबाले सारा विश्वलाई बसेर होली बनाउनुहुन्छ। यहाँ कोही पतित आउन सक्दैन, तर बाबा भन्नुहुन्छ म आएको छु नै सबै पतितलाई पावन बनाउन, यस खेलमा मेरो पनि पार्ट छ। भगवान आउनुहुन्छ पतित संसारमा, फेरि बाबा भन्नुहुन्छ मसँग मिल्न तिमी थोरै शुद्ध भएर त आऊ। आत्मा पुरै शुद्ध भएर भगवानको भेट्न जाने भन्न त कसले सक्यो र, तर केही शुद्ध त हौ, विकार त छोड अनि मसँग भेट्न आऊ, तब त तिमीलाई फाइदा हुन्छ, हो कि होइन? अब विकारी मनुष्य बाबालाई भेट्न गयो भने बुझ्दछ त उसले? बुझ्न सक्दैन, उल्टो उल्टो मात्रै लिएर फर्किन्छ। त्यसैले केही सफा भऊ, विकार त छोड अनि आऊ, बाँकी अरू विकारलाई मलाई सम्झी सम्झी निकाल, मुख्य विकार छोडेर आऊ, अरू विकार छोड्नलाई मसँग शक्ति लिय भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो चार्टलाई हेरेर कति पुण्य जम्मा भएको छ जाँच गर्नु छ। अब हामीले आफूले जति परिवर्तन गरेका छौँ, हामी आफूमा जति पुण्य जम्मा भएको छ यसलाई हेरेर खुसी हुनुपर्छ। मैले यति गर्न सकेँ। अब आफूलाई यसरी हेर्नु पर्यो कि मेरोमा अब मैला बाँकी कति छ, मैला हेरेर मेहनत गर्नु पर्यो। मैले यो आफ्नो अवगुणलाई, यो नराम्रो आदतलाई, यो नराम्रो संस्कारलाई निकाल्न छ भनेर मेहनत गर्नुपर्छ। जति निकालिसक्यौँ र पुण्य जम्मा गरिसक्यौँ त्यो हेरेर के हुनुपर्छ, यति त गरिसक्यौँ मैले भनेर खुसी हुनुपर्छ। दुइटै अब गुण निकाल्नेको मेहनत गर, जति गुणवान बनेका छौ यसलाई देखेर खुस रहु। बाबा दुवै पक्षबाट सम्झाउनुहुन्छ। आत्मा कति सतोप्रधान बनेको छ, आत्मा कति सतोप्रधान बनेको छ, यादमा रहेर सबै हिसाब किताब चुक्ता गर्नु छ। अनि विधि मिलाएर बाबालाई याद गर्न जानेन भने उसले आफ्नो अवगुण कहिल्यै पनि महसुस गर्दैन। यहाँ छ कुरा। जसले बाबालाई तरिका मिलाएर याद गरेको छैन, उसले मेरोमा अवगुण छ भनेर मान्दै मान्दैन, जिद्दी हुन्छ एकदम, म एकदम ठिक छु, म एकदम ठिक छु भन्छ। ऊ सबै कुरामा बेठिक छ, तर भन्छ आफूलाई के, म एकदम ठिक छु भन्छ। किन यस्तो हुन्छ त भन्दा उसको भित्र महसुस गर्न सक्ने क्षमतै छैन, बुझ्नुभयो? महसुस तै हुन्न उसलाई, मैले जे गरेको छु राम्रै गरेको छु भन्छ, गरिरहेछ नराम्रो होइन, तर सम्झिन्छ कि मैले राम्रै गरेको छु भन्ने सम्झिन्छ, महसुस त छैन। त्यसको लागि पनि बाबुको याद चाहिन्छ। बाबुको याद भयो भने बल्ल भित्रबाट महसुस त हुन्छ, ममा यो यो कमजोरी छ। यादै राम्रोसँग मिलाएर गरेन भने त महसुस त पनि हुँदैन, त्यो महसुस तै नहुनेले कसरी परिवर्तन गर्छ त आफूलाई? त्यही भएर कुरा के छ, गहिरो छ। जति सुन्न सजिलो छ नि त्यति अपनाउन सजिलो छैन, मेहनत छ यसमा, हैन। दोस्रो पोइन्ट, छात्रवृत्ति लिनको लागि सेवाधारी बनेर, छात्रवृत्ति लिनको लागि सेवाधारी बनेर धेरैको कल्याण गर्नु छ। छात्रवृत्ति लिनको लागि सेवाधारी बनेर धेरैको कल्याण गर्नु छ। बाबाको प्रिय बन्नु छ, बाबाको प्रिय बन्नु छ। टिचर बनेर धेरैलाई मार्ग बताउनु छ। तिमी टिचर बन, परम शिक्षक परमात्माका तिमी विद्यार्थी हौ, तर अन्य मनुष्यहरूको लागि तिमी पनि के बन, गुरु बन, टिचर बन र उनीहरूलाई पनि बाटो देखाऊ। छात्रवृत्ति लिनको लागि सेवाधारी बनेर धेरैको कल्याण गर्नु छ, बाबाको प्रिय बन्नु छ, टिचर बनेर धेरैलाई मार्ग बताउनु छ। आजको वरदानमा आफ्नो फरिस्ता स्वरूपद्वारा, आफ्नो फरिस्ता स्वरूपद्वारा सर्वलाई वर्षाको अधिकार दिलाउने, सर्वलाई वर्षाको अधिकार दिलाउने आकर्षण मूर्त भव, आकर्षण मूर्त भव। विस्तारमा छ, फरिस्ता स्वरूपको यस्तो चम्किलो ड्रेस धारण गर्नु छ, फरिस्ता स्वरूपको यस्तो चम्किलो ड्रेस धारण गर्नु छ जसले टाढा टाढासम्म आत्माहरूलाई, जसले टाढा टाढासम्म आत्माहरूलाई आफूतिर आकर्षित गर्छ र सर्वलाई भिखारीपनबाट छुटाएर वर्षाको अधिकारी बनाउँदछ। यसको निम्ति ज्ञान मूर्त, याद मूर्त र सर्वदिव्य गुण मूर्त बनेर उड्ती कलामा स्थित रहने अभ्यास बढाउँदै जाऊ। तिमीहरूको उड्ने कलाले नै सर्वलाई हिँड्दा डुल्दा फरिस्ता सो देवता स्वरूपको साक्षात्कार गराउनेछ। हैन, एउटा दीपकले धेरै मानिसहरूलाई उज्यालो दिन्छ नि, त्यस्तै बाबा भन्नुहुन्छ तिमी उज्यालो भयौ भने, तिमी गुणमूर्त भयौ, याद मूर्त भयौ, ज्ञान मूर्त भयौ भने तिम्रो उड्ती कलाले, तिमी प्रकाशित आत्माले धेरैलाई उज्यालो दिन सक्नेछौ, अनुभव गराउन सक्नेछौ। हैन, फरिस्ता सो देवता स्वरूपको साक्षात्कार गराउनेछ। यही विधाता वरदातापनको स्टेज हो। स्लोगनमा छ, अरूका मनका भावहरू जान्नको निम्ति, अरूका मनका भावहरू जान्नको निम्ति सदा मनमना भवको स्थितिमा स्थित हौ। हैन, जति हामी बाबाको यादमा हाम्रो मन लागिरहेको हुन्छ त्यति अर्को व्यक्तिको मनको विचारलाई पनि हामीले बुझ्न सक्छौँ, झुक्किँदैनौँ, नत्र त झुक्किन्छ। त्यही भएर बाबा भन्नुहुन्छ मनै मनले मलाई याद गर, तिमी कहिल्यै पनि कोहीसँग पनि धोका खाँदैनौ। र सेवा गर्ने क्रममा पनि कुन आत्माको कुन भावना छ, कुन इच्छा छ बुझेर सेवा गर्न सक्छौ।
त्यसको लागि मन मना भवको स्थितिमा स्थित हौ। मुख्य सारमा थियो मिठे बच्चे यादको चार्ट राख। आज दिनभरिमा मैले बाबालाई कति समय याद गरेँ, यो हेर्ने बानी बसाल, चार्ट राख। जति जति यादमा रहने बानी बढ्दै जान्छ त्यति पाप काटिँदै जान्छ, कर्मातीत अवस्था समीप आउँदै जान्छ। अच्छा, आज 16 तारिक सोमानमा छ। म पूर्वज हुँ। आफूलाई के मान्ने? पूर्वज आत्मा, हैन। योग अभ्यासमा म पूर्वज आत्मा आफ्नो सर्व वंशावली आत्माहरूसँग जोडिएको छु। बाबा समान पालनहार बनेर, मास्टर दाता बनेर सर्व मनुष्य आत्माहरूलाई पवित्रता सुख शान्तिको सहयोग दिइरहेको छु। यसरी आज दिनभरको हामी योग अभ्यास गर्नेछौँ। म पूर्वज आत्मा हुँ, आफ्ना सारा वंशावलीका आत्माहरूलाई बाबा जस्तै पालनहार बनेर, मास्टर दाता बनेर सबैलाई पवित्रताको सुख शान्तिको सहयोग दिइरहेको छु। हाम्रो कार्य के हो त? दिने। के दिने? प्रकम्पन दिने हो कि नै? करेन्ट दिने काम। दिनको लागि त लिनु पर्यो। त्यसैले शिव बाबाको यादमा लिँदै दिँदै लिँदै लिँदै हाम्रो कार्य नै यही हो। र सारा वंशावलीका आत्माहरूलाई मैले दिइरहेको छु भनेर दिनभरि दिने अभ्यास गर्ने। धारणामा स्वयंको जिम्मेवार आत्मा सम्झेर आलस्य र अलबेलापनबाट मुक्त रहनु मैले नै गर्ने हो। भगवानले मलाई नै यो कार्यको लागि रोज्नु भएको छ। मैले नै योग गर्ने हो, मैले नै सबैलाई करेन्ट दिने हो, सकाश दिने हो, मलाई नै भगवानले रोज्नु भएको छ, हैन। म नै जिम्मेवार हुँ, मैले नगरे कसले गर्छ त? यसरी हेर, अरूले गर्छन् भन्ने कहिले अगाडि बढ्छ त? गर्ने बेलामा अरूले गर्छन् रे, अनि पाउने बेलामा फेरि मलाई चाहियो भने त मिलेन नि। त्यही आफूलाई के सम्झने त? जिम्मेवार सम्झ। आलस्य पनि आउँदैन, अलबेलापनले पनि रोक्दैन। मैले नै गर्ने हो भन। चिन्तनमा सर्वशक्तिहरू के के हुन्, उसलाई प्रयोग गर्न कसरी सकिन्छ, हैन, यसको चिन्तन गर्ने।